आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसडिएमजी अटोमोबाइल्स। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
कोभिड-19 भ्याक्सिनलाई लिएर सिक्किम पूर्ण रूपले तयार रहेको स्वास्थ्य विभागका महानिर्देशक एवं सचिव डाक्टर पेम्बा टी भोटियाले दावी गरेका छन्। उनले मंगलबार आफ्नो पार्टी कार्यालयमा पत्रकारहरूसित कुराकानी गर्दै राज्यमा भर्खरै 9 देखि 14 वर्ष उमेरका 33,000 छोरीहरूलाई लिएर सम्पन्न गरिएको एचआइभी भ्याक्सिनको जनशक्ति, पूर्वाधार र अनुभवले कोभिड भ्याक्सिनमा सहयोग पुग्ने बताएका छन्। एचआइभी भ्याक्सिनेसन मिसन मोडमा गरिएको तर कोभिड-19 भ्याक्सिनेसन मिसन मोडमा नहुने बताउँदै उनले कोभिड-19 भ्याक्सिन एकैपल्टमा सबैलाई लाउनु नपर्ने बताएका छन्।
एउटा ठुलो कुरा तपाईँलाई एक्जाम्पल दिनु चाह्यो भने तपाईँलाई यादै हुनुभएको कुरा हो, जस्तो रिसेन्टली हामीले 2019-20मा हामीले एचपिभी भ्याक्सिनेसन गरेको थियो, जसमा चाहिँ हामीले 33,000 9 to 14 इयर्सको नानीलाई कभरेज गरेको छौँ। सो त्यो हेर्दाखेरि हाम्रो लागि एउटा ठुलो एक्सपोजर त्यहीँबाट भएको छ, जुन चाहिँ इम्युनाइजेसन टिमलाई हामीले जुन प्रकार त्यो चाहिँ फेरि मिसन मोडमा गरेको। अहिले जुन चाहिँ हाम्रो यो चाहिँ एक्ज्याक्टली मिसन मोड भन्ने पनि होइन, एकै खेपमा सबै ठाउँ गर्नुपर्छ पनि छैन। अहिले चाहिँ उनीहरूले भोटिङ अनुसार बुथ टु बुथबाट गर्नुपर्छ भन्दैछ। अनि त्यसले गर्दा चाहिँ हामीले त्यही पारा प्रिपेयर छौँ। सो यो एउटा जुन चाहिँ हामीले एचपिभी भ्याक्सिनले चाहिँ हामीलाई ठुलो एक्सपिरियन्स दिएको छ। अर्को कुरा चाहिँ अब जब यसमा जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको गाइडलाइन्स हामी अनुसार हामीले भ्याक्सिनेसन गर्नुपर्ने हो र जुन जुन अनुसारले गभर्मेन्ट इन्डियाले भन्छ त्यही पाराले हामीले फर्दर बढ्दै जान्छौँ। जस्तो अहिले गभर्मेन्ट इन्डियाले भन्दैछ 30 क्रोर्स पपुलेसनलाई चाहिँ कभर गर्ने भनेको छ। 30 क्रोर्स पपुलेसन कभर गर्दा डोज दुईवटा 1 मन्थको ग्यापमा लाउँदा दुईवटा डोज गर्दाखेरि टोटल 60 क्रोर्स भ्याक्सिन चाहिएको छ हामीलाई। र यसमा चाहिँ उहाँले प्रायोरिटाइज गरेको छ, जस्तै अब फर्स्ट प्रायोरिटीमा चाहिँ हेल्थ वर्कर्स भनेको छ। सो हेल्थ वर्कर्समा जति पनि हेल्थमा काम गर्ने रिलेटेड मान्छेहरूलाई हामीले गरेर हामीले रेजिस्ट्रेसन गरिरहेका छौँ। एउटा दुईवटा छुटेको त्यो अझै पनि गर्दैछ, कतिजनाको प्यान नम्बर नमिलेर त्यस्तोहरू चाहिँ अलिक छुटेको हामी अहिले पनि गर्दैछौँ, तर मोरलेस हामीले सबै गरिसकेका छौँ। र त्यसमा एराउन्ड 9,000 जस्तो हाम्रो हेल्थ वर्कर्स छ। र सेकेन्ड लाइनमा चाहिँ हामी फ्रन्ट लाइन वर्कर्स भनेको छ। सो त्यो पनि जुन दिन गभर्मेन्ट हामीले यहाँ अलरेडी कलेक्सन गरिसकेका छौँ, डाटाहरू हामी कलेक्सन गर्दैछौँ सबैकोबाट फ्रन्ट लाइन वर्कर्सहरूको। र जुन दिन गभर्मेन्ट इन्डियाले हामीलाई भन्छौँ कि उहाँहरूको पनि वेबसाइटमा हाल्नुमा हामी उहाँहरूको फ्रन्ट लाइन वर्कर्सको पनि हालिहाल्छौँ सेकेन्ड फेजमा। त्यहाँदेखि थर्ड फेजमा मोर देन 50 इयर्स, कारण यो कोभिडमा हामीले हेरेको म्याक्सिमम् डेथ्सहरू भएको छ 50 इयर्स एन्ड एबभमा चाहिँ म्याक्सिमम् मोर्टालिटी भएको छ। त्यसले गर्दा गभर्मेन्ट इन्डियाले चाहिँ डिसिसन लिएर 50 इयर्स एन्ड एबभ सबको कभर गर्छु भनेको छ। त्यसले गर्दाखेरि हामी 50 एन्ड एबभ इयर्सको त्यहाँदेखि यसको बादमा हामी त्यो सबै लिन्छौँ। त्यसको लागि हामीले चाहिँ इलेक्सन डिपार्टमेन्टसँग हेल्प लिएको छौँ, कारण भोट हाल्नेहरूकोबाट लिस्ट निकाल्नु भनेर। सो त्यो पनि लिँदैछ, त्यो पनि हेर्छौँ। अनि त्यो साथसाथमा हामी त्यहाँनिर त्यो एकखेप इलेक्सन डिपार्टमेन्टबाट त्यो लिस्ट आएपछि फेरि हामी हाम्रो आशा वर्कर्स र आँगनवाडी वर्कर्ससँग हेरेर एकखेप कन्फर्मेसन गरेर हामी त्यो 50 इयर्स एन्ड एबभ त्यो कभरेज गर्छौँ। त्यहाँदेखि फोर्थ फेजमा less than 50 years with comorbidities, जसलाई अरू बिमारीहरू छ, सो त्यही पारा हामी गर्दैछौँ। सो त्यो पाराले हामी जुन प्रकारले गभर्मेन्टले अब जब जब टाइम दिन्छौँ लु गरिहाल्नु भनेर, जस्तो अब त्यो ड्राई रनको कुरा थियो, अरू सबै ठाउँमा छुट्टी थिएन, हामी नर्थ इस्टमा अलिअलि प्रब्लम थियो, कारण क्रिसमस लसुङ हाम्रो यहाँ लसुङ थियो, नर्थ इस्टको सबै स्टेटमा अलिक प्रब्लम भयो, कारण सबैजना क्रिसमसहरू मान्नेहरू थियो। गर्दा गभर्मेन्ट इन्डियासँग भिसी हामीले पनि एटेन्ड गरेको थियो, त्यसमा हामी कुरा पनि भएको थियो नर्थ इस्टमा चाहिँ अहिले हलिडे टाइम भएर प्रब्लम हुँदैछ भन्दाखेरि पनि गभर्मेन्ट इन्डियाले चाहिँ 2 January is the last date for the dry run भन्दाखेरि हामीले जसरी गरेर मिलाएर हामीले 2 जनवरीमा ड्राई रन गरी छाड्यो, गऱ्यो, गरेर राम्रो पनि भयो, सक्सेसफुल तपाईँहरूले देख्नुभयो होला। सो त्यही पाराले अब हामी जुन प्रकारले गाइडलाइन्स आउँदै जान्छ हामी त्यही प्रकार कभरेज गर्दै जान्छौँ। र गर्दा हाम्रोमा चाहिँ एउटा एडभान्टेज एउटा चाहिँ हामीले एचपिभी भ्याक्सिनेसन गर्दा हाम्रो एक्स्ट्रा एडभान्टेज छ र जो अफिसरले यो सबै कभरेज गर्नुभएको थियो उहाँहरू नै अहिले नै उहाँहरू नै हुनुहुन्छ र त्यो चाहिँ एउटा एडभान्टेज छ।
सोनादा पेट्रोल पम्पदेखि भालुटार हुँदै मिलिङ बस्ती नयाँ कमान नालीचौरसम्म जाने बाटो जीर्ण अवस्थामा रहेको कारण जीटीएका सत्तामा रहेको गोर्खा जनमुक्ति मोर्चा विनय खेमा सोनादा पचेङ समष्टिले लकडाउन अघि नै शिलान्यास गरी मर्मती कार्यको सुरुवात गरिएको थियो। तर उक्त सडक मार्ग पुरा नगरी लथालिङ्ग छाडिएको बताइएको छ।
लकडाउनपछि अहिलेसम्म पनि उक्त सडक मार्ग मर्मतीको निम्ति कुनै कदम नचालेको बताइएको छ। भूपेन गुरुङले प्रश्न गर्दै यहाँ कस्तो किसिमको टेन्डर गरिएको थियो, ठेकादार को थियो भन्ने पनि कुनै कुराको अत्तोपत्तो नरहेको बताएका छन्। सडक सम्बन्धी झोडा, पुल, ड्रेन इत्यादि निर्माण कार्य पूरा नगरी लथालिङ्ग बनाएर छाडेको तिनले बताएका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै तिनले यो सडक शीघ्र निर्माण गरिदियोस् भनी अपिल गरेका छन्। तिनले यसरी यहाँका स्थानीय बासिन्दाहरूलाई हेलचेक्राइ गरेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सहन नगर्ने पनि बताएका छन्। यसको निम्ति सम्बन्धित विभाग प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गतसम्म गएर छानबिन गर्ने पनि तिनले चेतावनी दिएका छन्। यदि यो सडक मार्ग निर्माण कार्यमा धाँधली भएको छ भने यसको निम्ति सम्बन्धित विभाग प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गतसम्म पनि छानबिन गर्ने बताएका छन्। सम्बन्धित विभाग अनि जीटीएले यसको जिम्मेवारी लिनपर्छ भन्दै तिनले अबको 15 दिनभित्रमा यस सडक मार्गको सही ढङ्गले निर्माण कार्यको सुरुवात नभए गोर्खा राष्ट्रिय मुक्ति मोर्चा साथै स्थानीय बासिन्दाहरूको तर्फबाट मालुटार, मिलिङ बस्ती अनि नालीचौरको प्रत्येक घरबाट विरोध जनाउँदै कालो झण्डा लिएर सडकमा उत्रने भूपेन गुरुङले जानकारी दिएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्।
नमस्ते, जय गोर्खा। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटी आज सोनादा स्थित पेट्रोल पम्पदेखि लिएर भालुटार, मिलिङ, नयाँ कमान साथै नालीचोरसम्म जाने यो बाटो छ, जुन इन्द्रेणी फल्स जाने बाटो र जुन बाटो चाहिँ केही दिन अगाडि एकदम जीर्ण अवस्थामा रहेको बेलामा है यहाँनिर मर्मती गर्ने काम सुरु गरेको थियो है। आजको जो जीटीएको सत्तामा बसेका पार्टीका नेताहरूद्वारा शिलान्यास गर्दै नरिवल फुटाएर र लकडाउन सुरु भएपछि यो काम टप्प भएर बन्द भयो र हामी यहाँका स्थानीय बासिन्दाहरू र लकडाउनभरि जुन काम बन्द भयो त्यो बन्दलाई हामी मानिलिन्छौँ। तर आजसम्म यो लकडाउन खोलिए पश्चात आजसम्म यो बाटोको काम सुरु भएको छैन र यसमा चाहिँ कस्तो किसिमको मतलब यहाँनिर यो डिपार्टमेन्टले टेन्डर गरेको थियो, यसको ठेकादार को थियो, यहाँ कुनै अत्तोपत्तो छैन। र हामी यहाँनिर चाहिँ आज यो मिडिया मार्फत थुप्रै गुनासोहरू लिएर आएका छौँ र तपाईँहरूले देख्नुभयो माथिदेखि बाटो यहाँ तलसम्म कति जीर्ण अवस्थामा रहेको छ र जतिवटा कलभर्टहरू बनाइने काम भएको छ त्यो कलभर्टहरू पनि सबै अधुरो नै राखेको छ। र यहाँका स्थानीय हाम्रा युवा भाइहरूलाई जुन यो काम पेटीमा दिएको थियो कन्ट्र्याक्टरले, मेन कन्ट्र्याक्टरले कि जुन रेटमा तय गरेर र हाम्रा भाइहरूले त्यो सबै काम गरे, तर त्यो जुन रेट तोकिएको थियो मेन कन्ट्र्याक्टरद्वारा त्यो रेट अनुसार पनि नदिएर त्योभन्दा धेरै कम्ती पैसामा हाम्रो भाइहरूलाई यहाँनिर ठगिएको छ हामी भन्न चाहन्छौँ। र यो काम हामी चाहन्छौँ कि चाँडोभन्दा चाँडो सम्बन्धित विभागले गरिदियोस्। र हामी यो पनि भन्न चाहन्छौँ कि यदि यो काम अब फेरि यसरी नै हामीलाई हेलचक्राइपूर्वक राखेर सुनादालाई हेप्ने काम गरेर सुनादाको बासिन्दा भालुटार, मिलिङ, नयाँ कमान, हाम्रो नालीचोरको हाम्रो सबै स्थानीयवासीहरूलाई हेलचक्राइ गरेर यो कामलाई चाहिँ अब फेरि सुरु गर्दैन भने चाहिँ हामी सम्पूर्ण हामी पार्टीको तर्फबाट पनि, जीएनएलएफको तर्फबाट अनि स्थानीय निवासीको तर्फबाट PMGSY को सम्बन्धित विभागमा गएर हामी यो सबै उजुरी लगाउनेछौँ।
गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा नारी मोर्चाका प्रवक्ता विनिता रोकाले गत केही दिन अघि कालेबुङको मेला ग्राउन्डमा एउटा रंगारंग कार्यक्रम बीच मानिसहरूको भिडमा भागदौड हुँदा ज्यान गुमाएका महिलाहरूप्रति शोक प्रकट गर्दै त्यसको चाँडोभन्दा चाँडो छानबिन हुन पर्ने माग गरेकी छन्।
हाम्रो यो जुन चाहिँ अस्ति 3 तारिक जनवरी न्यु इयरको पहिलो सातामा नै एउटा कालिम्पोङको मेला ग्राउन्डमा साङ्गीतिक प्रोग्राम हुँदाखेरिको जुन चाहिँ एउटा अप्रिय घटना र एकदमै दुःखदायी घटना जुन चाहिँ घटना गयो, त्यसको हामीहरू सम्पूर्ण पहाड मर्माहित बनेका छौँ र यस्तो प्रकारको घटनाले गर्दाखेरि हाम्रो जुन चाहिँ नारीबाट दुईजना, हाम्रा अनिता छेत्री र हाम्रा बनिता तामाङ, जुन चाहिँ चन्द्रलोक निवासी कालिम्पोङका हुनुहुन्छ, उहाँहरूले जुन प्रकारको आफ्नो प्राण गुमाउनु पर्यो र यसरी नै साथसाथै पाँचजना हाम्रा अरू पब्लिकहरूमा पाँचजना अझै पनि घाइते भएर उहाँहरू सिकिस्त भएर कतिवटा प्राइभेट नर्सिङ होमतिर, हस्पिटलतिर उपचाराधीन हुनुहुन्छ। उहाँहरूको सुस्वास्थ्यको कामना गर्दै म के भन्न चाहन्छु भने यसबाट हामी सम्पूर्ण पार्टीको पक्ष, गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट एकदमै यो प्रशासनको यो एकदमै हेलचेक्राइ र एकदमै केयरलेसनेस देखियो हामीले। र यसमा यो अर्गनाइजरहरूको र प्रशासनले एकदमै राम्रो प्रकारले यो इन्भेस्टिगेट हुनुपर्ने, जाँचको हामी माग गर्छौँ। किन भन्दाखेरि यस्तो प्रकारको घटना, यस्तो एउटा सानो एरियामा यस्तो प्रकारको भिड ग्यादर गर्नु र यसको राम्रोसितले एक्जिट एन्ट्री नगर्नु, त्यो प्रकारले नगर्नु र जुन प्रकारले एसपीले एकदमै सजिलो प्रकारले चाहिँ भिड भएर यसरी लडेर चाहिँ यस्तो प्रकारको घटना भयो भनेर जुन चाहिँ एउटा स्टेटमेन्ट पनि आयो, त्यसमा हामी एकदमै खेद प्रकट गर्छौँ। किन जसको घरमा प्राण गुमाएको छ, जसले ज्यान गुमाएको छ, जो परिवारलाई यो ठुलो वज्रपात परेको छ, उहाँहरूलाई मात्रै थाहा हुन्छ यस्तो प्रकारको घटनाले चाहिँ यसलाई सानो लिनु या त ठुलो लिनु, किन कोही घरको आमा, कुनै घरको स्त्री यसरी गुमाउँदाखेरि कस्तो आइरहेको छ उहाँहरूलाई। र हामी कामना गर्छौँ उहाँहरूको परिवारलाई एकदमै भगवान्ले सहने शक्ति पनि दिउँ भनेर। र यसरी नै हामी पार्टीको पक्षबाट कुरा काम भन्छौँ, विशेष राख्छौँ कि प्रशासनले यसको एकदमै कठोरभन्दा कठोर र कडाभन्दा कडा, यसलाई एकदमै ठन्डा अवस्थामा 2-4 दिन राखेर ठन्डा अवस्थामा नहालिदिने यो केसलाई र राम्रोसितले यसको निरीक्षण गरिदिने र यस्तो प्रकारको घटना चाहिँ फेरि फेरि दोबारा यस्तो न्यु इयरको मुखैमा, नयाँ पहिला वैशाखमा, घरमा रमाउने बेलामा, नयाँ वर्षको आनन्द लिने बेलामा यस्तो प्रकारको घटना चाहिँ फेरि फेरि कुनै पनि प्रकारको घर र कुनै प्रकारको प्राण दिएर चाहिँ नहोस् भन्ने चाहिँ हामी पार्टीको पक्षबाट चाहिँ एकदमै खेद प्रकट गर्छौँ र यसको कारवाहीको माग गर्छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डलाई विभिन्न समष्टिहरूबाट ग्राम पञ्चायत ब्लकहरूमा जनताले वृद्ध भत्ता, गोर्खा सर्टिफिकेट, 100 दिने रोजगार विषयहरूमा सही रूपमा सहुलियत नपाएको गुनासो आएपछि ब्रान्च अध्यक्ष अजय एडवार्डको निर्देशन अनुसार ब्रान्च कमिटी प्रवक्ता प्रभास्कर ब्लोन लगायतको एउटा टोलीले तकदाह टिस्टाभेल्ली खण्ड विकास अधिकारीलाई भेटघाट गरी उक्त विषय लिएर ज्ञापनपत्र समेत बुझाएका छन्। उक्त टोलीमा केन्द्रीय सदस्य वाई लामा, लप्चू पेशोक समष्टिका सभापति सचिव, तकदाह टिस्टाभेल्ली समष्टिका सभापति सचिव साथै गोर्खा राष्ट्रिय युवा मोर्चाका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
र विशेष हामी दार्जिलिङ ब्रान्च, जीएनएलएफ ब्रान्च, हाम्रा ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको नेतृत्वमा विभिन्न समष्टिका गाउँ बस्ती भेगहरूतिर घुम्दै जाँदाखेरि हामीले जनताको धेरै दुःखहरू, गुनासोहरू सुन्नमा आयो। र त्यहीमध्ये लामाहट्टा जिपीमा हामी जब भ्रमणमा गएका थियौँ, त्यहाँका साधारण जनताको विभिन्न समस्याहरू हामीले सुन्नमा आएको कारण आजको दिनमा जीएनएलएफ टोली, म, हाम्रा श्रद्धेय भाइ वाई लामा अनि हाम्रा लामाहट्टा अनि यस्तो प्रकारले लप्चू पेशोक समष्टि अनि तकदाह टिस्टाभेल्ली समष्टिका प्रेसिडेन्ट, सेक्रेटरी, हाम्रो युथ प्रेसिडेन्ट सबै मिलेर हामीले यहाँ तकदाह बिडिओ म्याडमलाई डेपुटेसन दिने काम भयो। र विशेष समस्याहरूमा धेरैजनाले विडो पेन्सन नपाएको, त्योमध्ये धेरैजनाले वृद्ध भत्ता नपाएको, त्यस्तो प्रकारले गोर्खा सर्टिफिकेट नपाएको र 100 डेजको काममा सप्लायरहरूले धेरै कम्ती मेटेरियल्सहरू सप्लाई गरिदिएको, यो विभिन्न विषय, अहिले दुवारे सरकारमा के के समस्याहरू आइरहेछ, यो विभिन्न विषयहरू जो जनताले भोगिरहेको थियो समस्याहरू, यो समस्या विस्तृत रूपमा हामीले बिडिओ म्याडमलाई बुझाउने मजदुर चेष्टा गऱ्यौँ र उहाँले पनि हाम्रो यस समस्याहरूलाई एकदम ध्यानपूर्वक सुनिदिनु भयो र आउने दिनहरूमा यी समस्याहरू आफ्नो आफ्नो तरिकाले कुन कुन क्षेत्रबाट हामीले समाधान गर्नु सक्छ, उहाँले हामीलाई त्यो बाटोहरू देखाइदिनु भयो र उहाँको पक्षबाट यो हाम्रो जति पनि समस्याहरू छ, यसबाहेक अन्य समस्याहरू पनि जे छ, त्यो उहाँले आउने दिनहरूमा एकदमै हामीलाई सहयोग गरेर यो समस्याहरू समाधान गर्नुमा हामीलाई सहायता गर्ने वचन दिनुभयो। र यति भन्दै यो आज यो प्रेस भेलाद्वारा यो जानकारी हामी दिन चाहन्छौँ।
मङ्पु इको टुरिज्म वेलफेयर सोसाइटीको वार्षिक सभा तिलक गुरुङको अध्यक्षतामा सम्पन्न भयो। सभामा संस्थाका प्रवक्ता अनिल थापाले हालमा मङ्पुमा 11वटा होमस्टे सुचारू रूपले चलिरहेको बताउँदै गत वर्षको तुलनामा यस वर्ष मङ्पुमा पर्यटनहरूको आवागमनमा वृद्धि भएकोमा हर्ष प्रकट गर्दै सम्पूर्ण होमस्टेका मालिकहरूलाई आभार व्यक्त गरेका छन्। नयाँ वर्षको सबैलाई शुभकामना व्यक्त गर्दै अनिल थापाले पर्यटकहरूको निम्ति मङ्पुमा रविन्द्रनाथ सङ्ग्रहालयसँगै अर्किड हाउस, ट्रपिकल नर्सरी, नस्पति नर्सरी, रन्जु भेल्लीमा सनराइजको सुन्दर दृश्य अनि सिक्सिनबाट कञ्चनजङ्घाको मनोरम दृश्य देखिने साथै अहिले घरी बर्ड वाचिङ मङ्पुबाट सुरु गरिसकेको र आगामी दिनमा मङ्पुको अझ धेरै ठाउँहरूमा पर्यटन स्थलहरू बनाउन सक्ने प्रबल सम्भावना बढिरहेको प्रवक्ता अनिल थापाले बताएका छन्। उक्त सभामा संगठनका सभापति वङडुप मोक्तान, सचिव वीरेन थापा, शेखर मोक्तान, सोलोमन सुब्बा, बुद्ध पाख्रिन, फिरोज तामाङ, सत्कार राई, स्वस्तिका तामाङ लगायत संस्थाका अन्य सदस्य सदस्यगण उपस्थित रहेका थिए।
र आज हामी यस प्रेस मिडिया मार्फत हाम्रो वार्षिक जुन सभा थियो, छैटौँ सभा हामीले यहाँ सम्पन्न गऱ्यौँ। र विशेष मङ्पुमा पर्यटन उद्योगलाई बढावा दिनुको लागि मङ्पु इको टुरिज्म वेलफेयर सोसाइटी आजभन्दा 3 वर्ष अगाडि स्थापना भएको, जसले विभिन्न क्षेत्रहरूमा गएर मङ्पुलाई पहिचान दिलाउनमा हरसम्भव प्रयास गरिरहेको छ। अनि त्यो प्रयास सधैँभरि निरन्तरता रहनेछ। अनि आज तपाईँहरू सबैलाई मङ्पुको जुन टुरिज्म पर्यटन क्षेत्रमा जुन हामीले काम गरिरहेका छौँ, जस्तै हामीले heritage tourism, birding, wild life tourism, होइन, बर्ड टुरिज्म अनि ग्रामीण जुन पर्यटन क्षेत्रलाई अघि बढाउनको लागि विभिन्न क्षेत्रहरूमा गएर काम गरेको तपाईँहरू सबैलाई सबै विदितै छ। अनि यही अनुरूप हामीभित्रमा नयाँ सदस्यहरू पनि आइरहेका छन्। अनि मङ्पुमा अहिले सञ्चालन भइरहेको 11वटा होमस्टे चलिरहेको छ। अनि यस वर्ष पर्यटनको आगमनमा अलिकति वृद्धि भएको छ। कोभिडको कारणले जुन महामारीले सम्पूर्ण विश्वलाई सताएको थियो, त्यो अनुरूप यस वर्ष अलिकति मङ्पुको मार्केटमा अलिकति बेसी टुरिस्टहरूको आगमन भएको छ। र हामीलाई आशा छ अर्को वर्ष यसले यो 21मा जुन यसले ग्राफ लिनेछ र नयाँ पर्यटन क्षेत्रहरू पनि हामीले हेरिरहेका छौँ र त्यसलाई फस्टाउने कोसिसमा छौँ। र नयाँ होमस्टेहरू पनि 11वटा सञ्चालनमा छ र अब नयाँ होमस्टेहरू बनिरहेको छ र हाम्रो सदस्यहरूमा पनि हाम्रो वृद्धि भइरहेको छ। र तपाईँहरू सबैलाई पुनः मङ्पु इको टुरिज्म वेलफेयर सोसाइटीको तर्फबाट नयाँ वर्षको शुभकामना।
मिरिक महकुमा अन्तर्गत पानीघट्टा क्षेत्रका युवा वर्गको निम्ति तेन्जिङ नर्गे ई फरम वितरण कार्यक्रम आरम्भ गरिएको जानकारी पुलिस पोस्टका ओसी शुभप्रकाश सरकारले दिएका छन्। ओसी सरकारले पानीघट्टा क्षेत्रका युवक युवतीहरूलाई तेन्जिङ नोर्गे ई फारम भर्ने अपिल गर्दै यस विषयमा अधिक जानकारी दिएका छन्।
सर्वप्रथम मैं हमारा पानीघाटा पुलिस पोस्ट और दार्जिलिङ पुलिस के तरफ से संपूर्ण पानीघाटा का बासिंदा से हम लोग नया साल का शुभकामना देना चाहते हैं। और साथ ही और ये और कुछ बोलना चाहते हैं कि हम लोग जो दार्जिलिङ पुलिस है, हम लोग यहाँ का बासिंदा के लिए खेल कूद, फुटबॉल, बहुत कुछ हम लोग अरेंज करते हैं। और इसके साथ साथ हम लोग एक नया प्रोजेक्ट हमारा दार्जिलिङ पुलिस ने किया है कि ये है तेंजिंग नोर्गे ई प्रशिक्षण। इसमें हम लोग क्लास 8 पास से लेकर अपर एजुकेशन लेवल तक हम लोग उन लोगों को एक सुविधा देने चाह रहे हैं कि जिनमें उन लोगों को सरकारी नौकरी या फिर प्राइवेट कोई भी सेक्टर में उन लोगों को नौकरी मिले, काम मिले, उसके लिए हम लोग ये प्रयास किया कर रहे हैं। तो ताकि हमारे यहाँ के जो यंग और यूथ है उन लोगों को एक अच्छा प्लेटफॉर्म मिले, मौका मिले और उन लोगों को ये जानने पाए कि हम लोग क्या क्या नौकरी के लिए हम लोग एलिजिबल है, क्या क्या नौकरी कर सकते हैं। और उसके लिए हम लोग जो स्टडी मटेरियल है वो स्टडी मटेरियल हम लोग एक व्हाट्सएप ग्रुप बनाएंगे आफ्टर रजिस्ट्रेशन, और वो ग्रुप में हम लोग वो यो स्टडी मटेरियल देते जाएंगे। आप लोगों को मालूम है कि ये स्टडी मटेरियल लेने के लिए बाहर जाना पड़ता है, कलकत्ता, सिलीगुड़ी, और ट्यूशन लेना पड़ता है, बहुत खर्चा भी होता है। तो वो सब हम लोग आप लोगों के भी, मतलब, नि खर्चा में हम लोग वो प्रोवाइड करेंगे। और फिर अगर भविष्य में भी हम लोग कुछ कोचिंग क्लास भी लेने के कोशिश में हैं, जिसमें भी हम लोग मैथ, रीजनिंग और इंग्लिश वगैरह भी क्लास करेंगे, तो जिसमें कि हम लोग यहाँ का यंग र यूथ को हम लोग और भी तैयार कर सके, उन लोगों को पोटेंशियल बना सके कि वो लोग आगे जाके अपना पैर पे खड़ा हो सके, अच्छा काम पा सके। तो इसी के साथ मैं फिर एक ताल आप लोगों के मीडिया के मार्फत और भी मीडिया के मार्फत हम लोग यही खबर पुऱ्याउनु चाहन्छु कि हाम्रो पानीघाटा क्षेत्रका सम्पूर्ण युथहरू जो 8 पासदेखि अप्पर एडुकेसन लेभल तक जो जो हुनुहुन्छ, उहाँहरूलाई मतलब हामीले रेजिस्ट्रेसनका लागि थानामा, हाम्रो पानीघाटा पुलिस पोस्टमा आइदिने निवेदन गर्दछु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फङ्गस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। Phone number 9832378631।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या अफिस फर्निचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आजै नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 माइल, सेवोक रोड। Contact number 9709970981।
SDMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो हो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त हौ खाने दबाई।
अरे, सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। 17 जुलाई 2017 को गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका माटो र जातिप्रेमी आशिष तामाङकी आमा अनि तिनकी श्रीमतीलाई सम्पूर्ण 16 नम्बर समष्टिका सदस्यहरू साथै दिपेन मालेले भेटघाट गरेपछि धेरै खुसीको साथमा आशिष तामाङकी श्रीमतीले गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङले नै गोर्खा वीरपुत्र शहीद आशिष तामाङको सपना अनि सम्पूर्ण गोर्खाहरूको सपना पूरा गर्ने विश्वास रहेको बताएकी छन्। गोरुबथान 43 नम्बर समष्टि स्थित मिसन हिल चिया बगानको सामुदायिक भवनमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा मिसन हिल चियाबारी शाखाको तत्वावधानमा एउटा सभा सम्पन्न भयो। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा मिसन हिल शाखा सचिव सम्पूर्ण दाहालद्वारा सञ्चालित उक्त सभामा 43 नम्बर समष्टि गोरुबथानका युवा मोर्चा अध्यक्ष दीपक कार्कीले स्वागत वक्तव्य राखेका थिए। यसको साथै उक्त सभालाई युवा मोर्चा मिसन हिल शाखा समिति सदस्य अजित छेत्री आदिले पनि सम्बोधन गरेका थिए। मंगलबार बसिएको उक्त सभामा गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि समिति अध्यक्ष अजय प्रधान, युवा मोर्चा अध्यक्ष दीपक कार्की, कोर कमिटी सदस्य ओम प्रकाश कार्की, गोरुबथान महकुमा समिति सदस्य सनम थापा, युवा मोर्चा अर्गनाइजिङ सचिव गोरुबथान महकुमा समितिका उदय भाइ जोशी, सोमबारे बजार शाखा सभापति सुरज प्रधान, प्रचार प्रसार सचिव दिनेश विश्व र ज्ञानेन्द्र ठकुरी लगायत अन्य नेतृत्वहरूको विशेष उपस्थिति रहेको थियो। मिसन हिल शाखाका नेतृत्ववर्ग, युवा मोर्चा, नारी मोर्चा साथै व्यापक जनताको उपस्थितिमा उक्त सभा सम्पन्न गरियो। सभाको प्रमुख विषय बुथ कमिटी गठन गर्नु रहेको साथै जसअनुसार कमिटी गठन गरिएको बताइएको छ। उक्त कमिटीमा प्रत्येक भातृ संगठनबाट प्रतिनिधिहरू चुनेर 27 जनाको टोली बनाइएको छ, जसले आफ्नो शाखाको समृद्धि र विकासको निम्ति नयाँ सोच र नयाँ विचारमा पूर्णतः विश्वास राख्दै पार्टी अध्यक्ष विनय तामाङ अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष तथा पार्टी महासचिव अनित थापाको हातलाई दरिलो बनाउने वचनबद्धता गरेको बताइएको छ।
म दीपक कार्की, 43 नम्बर समष्टि सभापति युवा मोर्चा। र आज यसरी 43 नम्बर समष्टि अधीनस्थ मिसन हिल चिया बगान शाखामा आज यसरी बुथ 255 र 56 को निम्ति आज जुन चाहिँ हाम्रो बुथ कमिटी गठन यहाँ मिसन हिल शाखाको यो कम्युनिटी हलमा भएको छ। र आजको जुन बुथ कमिटी गठनमा जति पनि सदस्यहरू यहाँ चुनिए र उहाँहरूले एउटा नयाँ सोच, नयाँ विचारलाई विनय तामाङज्यू अनि थापाज्यूको सही कुशल नेतृत्वलाई आत्मसात गर्दै उहाँहरूले आज यसरी खुसीको साथमा बुथ कमिटी गठन गर्नुभएको छ। र यो बुथ कमिटीले उहाँहरूले एउटा निर्णय लिनुभएको छ कि आजदेखि उहाँहरूले आफ्नो कर्तव्यलाई जुन कमिटीमा जो जो आज पर्नुभएको छ उहाँहरूले भन्नुभएको छ कि मिसन हिल शाखालाई अबदेखि उपरान्त उहाँहरूले प्रत्येक जनजनमा गएर उहाँहरूले विनय तामाङज्यू र अनित थापाज्यूको जुन चाहिँ कुशल नेतृत्वले उहाँहरूले के के गर्नुहुँदैछ, उहाँको उद्देश्यबारे प्रत्येक जनता सामु उहाँको जुन चाहिँ प्रचार प्रसारलाई पुर्याउने उहाँहरूले एउटा जमर्को कस्नु भएको छ। र आउँदो जुन चाहिँ चुनावहरू छ त्यसको निम्ति पनि उहाँहरूले एकदमै जिलो ज्यान दिएर आत्मसात दिएर जुन चाहिँ मिसन हिल शाखाले पाएको सहुलियतहरू पनि आज मोटामोटी धेरथोर पाएको छ मिसन हिल शाखाले भन्ने उहाँहरूले एउटा खुसी पनि जाहेर गरेका छन्। र साथसाथै आगामी दिनमा पनि विनय तामाङज्यू र अनित थापाज्यूलाई एकदमै उहाँको हातलाई दरिलो पार्नको निम्ति उहाँहरू तत्पर रहेर र जुन चाहिँ यो बुथ कमिटीमा रहेर उहाँहरूले आफ्नो कर्मलाई अघि बढाउने उहाँहरूले यसरी हामीलाई जानकारी दिनुभएको छ। र यसरी जुन आजको सभामा हाम्रा समष्टिका सभापति अजय प्रधानज्यूको विशेष उपस्थिति रहेको थियो र यसरी नै हाम्रा शाखाबाट शाखा सभापति मणिकुमार राईज्यूको अध्यक्षतामा जुन आजको कार्यक्रम सम्पन्न भयो र यसरी समष्टिबाट धेरै धेरै प्रतिनिधिहरू यहाँ उपस्थिति दिएर र उहाँहरूले आफ्नो आफ्नो मन्तव्य राखेर आज जुन जुन कमिटीहरू चयन भयो उहाँहरूलाई सम्झाउने बुझाउने कर्म यसरी रहेको छ। र यति भन्दै म आफ्नो वक्तव्यलाई नै।
दक्षिण सिक्किम अन्तर्गत नन्दुगाउँको सयपत्री सङ्घले 18औं स्थापना दिवस पालन गर्यो। यस अवसरमा उनीहरूले नन्दुगाउँ परिसरमा पनि व्यापक रूपमा सरसफाई गरे भने स्थानीय स्वास्थ्य एवं कुशलता केन्द्र फुटपाथ पनि मर्मती गरे। यसै क्रममा उनीहरूले सङ्घका पूर्व सदस्यद्वय यदुकृष्ण ढकाल र तेन्जिङ राईलाई अभिनन्दन पनि गरेका थिए।
उल्लेखनीय छ, सयपत्री सङ्घले विभिन्न समयमा यस प्रकारका सामाजिक कार्यहरू गर्दै आएको छ। पश्चिम सिक्किमको थर्पू स्थित थर्पू सरकारी उच्चतर माध्यमिक विद्यालयको प्रेक्षागृहमा मंगलबार हिमाकर्ण सञ्चरानी मेमोरियल सोसाइटीको तत्परतामा 15औं मेधावी छात्रवृत्ति तथा पुरस्कार अलङ्करण समारोह सम्पन्न भयो। विद्यार्थीहरूलाई शिक्षण क्षेत्रमा प्रेरित गर्ने उद्देश्यले आयोजित कार्यक्रममा मुख्य अतिथि वरिष्ठ नागरिक तथा पूर्व पञ्चायत उपाध्यक्ष बीडी शर्मा, मेमोरियल सोसाइटीका मुख्य संरक्षक तथा पूर्व मन्त्री आरबी खेवा, लाचुङ शेर्पा, ग्राम पञ्चायतगण, जिल्ला पञ्चायतगण, मानव संसाधन विकास विभागका एडी, प्राचार्यगण, प्रधान अध्यापकगण, एसवाईएसपीका अध्यक्ष सुखवीर खेवा, स्थानीय विशिष्ट व्यक्ति र शिक्षकहरूको उपस्थिति रहेको थियो। मेमोरियल सोसाइटीले शैक्षिक सत्र 2019-20 मा एआइएसएसईको परीक्षामा सोरेङ निर्वाचन क्षेत्रबाट सर्वोत्कृष्ट अङ्क मानविकी 80.2% हासिल गर्ने थर्पू एसएसएसका विद्यार्थी अविनाश अधिकारीलाई यस वर्षको छात्रवृत्ति प्रदान गरेको छ। ज्ञात रहोस्, हिमाकर्ण सञ्चरानी मेमोरियल सोसाइटीले गत 2006 देखि निरन्तर रूपमा मेधावी छात्रवृत्ति कार्यक्रम आयोजना गर्दै आइरहेको छ। हालसम्म 19 जना विद्यार्थीहरूलाई सोसाइटीले छात्रवृत्ति प्रदान गरिसकेको छ। सोसाइटीले विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रमा प्रोत्साहन गर्ने उद्देश्यले यो महान प्रयासको थालनी गरेको हो। यस वर्ष सोसाइटी कोभिड-19को महामारीको कारण तर्क प्रतियोगिता आयोजन गर्न असमर्थ बने तापनि आगामी वर्षमा भव्य रूपमा यो कार्यक्रम आयोजना गर्ने लक्ष्य राखेको बताइएको छ। किक बक्सिङ खेलप्रति प्रोत्साहन तथा आत्मसुरक्षा प्रदान गर्ने उद्देश्यले गत 26 दिसम्बरदेखि भइरहेको किक बक्सिङ शिविर मंगलबार समापन भएको छ। स्थानीय अप्पर रेलिङ गुम्बाटार खेल मैदानमा मार्शल आर्ट बिजनबारीको आयोजनामा मुख्य कोच नितेश घिमिरेको अगुवाईमा भएको यस शिविरमा जम्मा 18 जना युवाहरूले भाग लिएका थिए। तीमध्ये 13 जना ब्ल्याक बेल्ट अनि पाँच जना अन्य बेल्ट रहेका छन्। मंगलबार उनीहरूलाई एउटा कार्यक्रमको साथमा प्रमुख अतिथि हरिप्रसाद शर्मा लगायतका अन्यान्य अतिथिहरूको बाहुलीबाट प्रमाणपत्र दिएका छन्। यस शिविरमा अप्पर रेलिङ, गुम्बाटार, बिजनबारी, दङ्गे, समालबुङ लगायतका युवा युवतीहरूले भाग लिएका थिए।
हाम्रो एक्चुअली 11 दिनको क्याम्प थियो। 11 दिनको क्याम्पमा हामीले यहाँनिर सेलेक्टेड स्टुडेन्ट्स लिने टोटल 16 जना, 16 मध्येमा 13 जनाको लागि ब्ल्याक बेल्टको इक्जाम थियो। र ब्ल्याक बेल्ट एउटा यस्तो उपाधि हो, एउटा यस्तो लेभलको सर्टिफिकेट हो जसमा सबैजनाले पाउन सकिँदैन। र यसको लागि नभनेको पनि मिनिमम 2 वर्ष आधादेखिको लिएर 3 वर्षसम्मको ट्रेनिङ हुनुपर्छ। र यो ट्रेनिङ पनि एकदमै हार्ड हुनुपर्छ, एकदमै कडा ट्रेनिङ हुनुपर्छ, गहन अध्ययन हुनुपर्छ। यो खालि नभएर यिनीहरूको किक र पन्च खालि नभएर उनीहरूको ओभरअल डेभलपमेन्ट, उनीहरूको मेन्टल अन्त फिजिकल हेल्थ दुइटै कस्तो छ, त्यसको हिसाबमा उनीहरूको यो ब्ल्याक बेल्ट पाइन्छ। र यसर्थ यो ब्ल्याक बेल्टको इक्जाम जुन चाहिँ छ, हामीले गराउनुभन्दा अगाडि उनीहरूलाई 10 दिनको एकदमै कडा ट्रेनिङमा राखेको थियौँ, जसमा उनीहरूको दिनमा 3 दिनको ट्रेनिङ हुँदै थियो। र 3 दिनको ट्रेनिङ बाद आज लास्ट डेको इक्जाममा उनीहरूमा 13 जनामा आठजनाले ब्ल्याक बेल्ट कन्फर्मेसन पाउन, के भन्छ, एचिभ गरेको छ। अन्त त्यो बाहेक अरूले प्रोभिजनल ब्ल्याक बेल्ट पाएको छ। प्रोभिजनल ब्ल्याक बेल्ट पनि एउटा एक प्रकारको ब्ल्याक बेल्ट हो, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि जसले आफ्नो पर्फर्मेन्स अलिकति कम्ती देखाएको हुन्छ, क्षमता कम्ती देखाएको हुन्छ, उनीहरूले यो ब्ल्याक बेल्ट। र यो जतिवटा पनि ब्ल्याक बेल्टहरू छ यहाँनिर हाम्रो समक्षमा, यो सबैजना यिनीहरूले त्यसै पनि त्यसै ब्ल्याक बेल्ट पाएको होइन, एकदम कडा मेहनत गरिकन आजको दिनमा यहाँनिर बसिकन 10 दिनको एकदम कडा ट्रेनिङ गरिकन बिहानदेखिको बेलुकासम्म ट्रेनिङ पाएको सर्टिफिकेट हो। अन्त यो जुन चाहिँ सर्टिफिकेट छ, उनीहरूको आउने भविष्यमा उनीहरूलाई सहयोग गर्नेछ। कारण के छ भन्दाखेरि जति पनि आर्मीमा जान्छ, जति पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुन्छ, जति पनि स्कुल्समा हामीले यो कतिवटा स्कुल्सहरूमा पनि सिकाउँछौँ र भविष्यमा यिनीहरूको यो सर्टिफिकेट धेरै नै यिनीहरूलाई काम लाग्नेछ। जो यो किक बक्सिङ सिक्नु चाहनुहुन्छ, उनीहरूलाई एउटा मेसेज दिन चाहन्छु कि हेर्नुहोस्, थुप्रोवटा स्पोर्ट्स हुन्छ जसमा अब एउटा यो हाम्रो किक बक्सिङ पनि एउटा एक प्रकारको स्पोर्ट्स नै हो, जो चाहिँ अब हाम्रो गभर्मेन्टहरूले पनि सर्टिफाई गरेकै हो, ठिक छ। र यो बाहेक अरू पनि थुप्रै छ, कराटे, किक बक्सिङ, ताइक्वान्डो, सबै गभर्मेन्टले मान्यता दिएको स्पोर्ट्सहरू हो। र जो जो सिक्नु चाहन्छ, उहाँहरूलाई एउटा चिज भन्नु चाहन्छु, सिक्दाखेरि जे कुरा पनि एकदमै डेडिकेसनको साथमा सिक्नुहोस्, आउनुहोस्, भन्नुहोस्, सिक्नुहोस्, तर सिकिसकेपछि एउटा भविष्य बनाउनुको लागि सिक्नुहोस्।
युथ फ्रेन्ड्स क्लब एमएम तराईको आयोजनामा मंगलबारदेखि विनर कप सिजन 5 फुटबल प्रतियोगिताको शुभारम्भ गरिएको छ। विगत 5 वर्षदेखि आयोजना हुँदै आएको उक्त फुटबल म्याच यसपटक भने ढिलो गरी सुरु भएको जानकारी आयोजक समितिले दिएको छ। प्रतियोगितामा विजेता दललाई नगद राशि सहित एमएम तराईको बेथल अङ्ग्रेजी स्कुलले फादर एमबाल सलमको स्मृतिमा ट्रफी प्रदान गरिने बताइएको छ।
यो विन्टर कप सिजन 5 हो, होइन? हामीले 5 साल भइसक्यो यो खेलाएको। हामी हरेक वर्षमा यो डिसेम्बर र जनवरी जोडेर खेलाउँथ्यौँ पहिलातिर, तर योपालि अलिकति ढिलो भयो। र यसमा विनर ट्रफी एम वेल सलामको स्मृतिमा बेतल परिवारद्वारा हामीलाई हरेक साल नै दिनुहुन्छ है। साथै यो विन्टर कपमा मनी साथै ट्रफी, मनी 30,000 र रनर्स अप 20,000 विथ ट्रफी गरेर राखिएको छ। 32, लगभग 32 भन्दैछ कमिटीको भाइहरूले है। 32लाई चाहिँ हामीले कन्फर्म चाहिँ भइसकेको छ 32 जस्तो। अब बिचमा कुनै कारणले अब एब्सेन्टहरू पनि हुनसक्छ एक दुईवटा।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।